श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ।
यस्तो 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 कुरामा।
यही विषयमा रे
अनि यो विषयमा पनि हुन्छ नि, मान्छेको इमानको चरित्र हत्या गर्दा चाहिँ मान्छेहरूले श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
भन्दै हुनुहुन्छ उहाँले, भन्दै हुनुहुन्छ।
अहिले के के छलफल हुन्छ? मलाई थाहा छैन, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन, होइन? मेरो बुझाइमा अहिलेसम्म रहेछ भने खोजेर ल्याइपाउँ न हजुर, म त त्यही निवेदन हाल्दैछु त तपाईँहरूलाई, रहेछ भने खोजेर ल्याउँ।
तपाईँको श्रीमतीको नाममा रहेको सहकारी अहिले बन्द भयो, उहाँको हो, त्यो हुँदाखेरि नाता सम्बन्ध हुँदा तपाईँ पनि जिम्मेवार हो भन्ने कुरोहरू आइरहेको छ। यसमा तपाईँको
होइन, अब अरू मैले भने नि त, मेरो छानबिन गर्ने, मेरो श्रीमतीको छानबिन गर्ने, म मिडियाको साथीहरूसँग एउटा मेरो आग्रह चाहिँ छ।
त्यसरी पनि आरोप आउने गर्छ कि रवि लामिछाने भनेपछि कङ्ग्रेस नेताहरू तीन हात उफ्रिएर त्यो गरे, तर आफ्नो नेता हुँदाखेरि चुपचाप तै चुप मै चुप छ।
होइन होइन होइन, त्यो होइन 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 होइन। त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो। समितिहरू बनिरहनु आवश्यकतै छैन, राज्यको संरचनाहरू छन् नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनायो हो नि।
अब बाँकी बचाउने
रवि लामिछानेमाथि कारबाही हुँदा, कारबाहीको डन्डा चल्दा तपाईँहरूलाई केही आपत्ति छैन?
यो त स्वयं सभापतिज्यूले भनिराख्नु भएको छ, तपाईँहरू कानुन पुर्याएर, कानुन अनुसार प्रमाण पुर्याएर मलाई दण्डित बनाउनुहोस्, म दोषी देखाउनुहोस्, म कारवाही भोग्न तयार छु। उहाँले त भनिराख्नु भएको छ, बारम्बार भनिराख्नु भएको छ। अब यहाँले यति सङ्घर्ष गरेर मेहनत गरेर बनाएको प्रतिवेदन सार्वजनिक गर्नु भएन र फेरि पनि ड्रयरमा थन्काउनु भयो अथवा आफ्ना र आफ्नाहरूलाई बचाउने पर्पजमा लाग्नु भयो भने त जनताले यिनीहरूलाई माफ गर्नेवाला छैनन्।
एकअर्काले एकअर्कालाई बचाउनका लागि तै चुप मै चुप रे अब त।
यो सम्भावना निकै निकै न्यून छ। अब जनता चुप लाग्दैन नि त, होइन?
हामीले कसैलाई छोड्ने कसैलाई राख्ने भनेकै छौँ।
तर त्यो सशक्तता खै, त्यो जोस खै कङ्ग्रेसीहरूमा, अझ रामहरि खतिवडामा भन्ने छन् रवि लामिछानेको बेलाको जस्तो।
दोषी दोषी अब तपाईँलाई अब त्यो तपाईँलाई रवि लामिछाने होइन, जुनसुकै छान्ने नछान्ने सबैको उपसभापतिको पनि सुन्नुहोस्, कुनै औँलामा घाउ लाग्यो भने घाउ लागेको औँलालाई अपरेसन गर्नुपर्छ, सबै हातै काटेर फाल्ने चलन हुँदैन।
उपसभापति पर्नुभयो अहिले त, औँला झर्छ।
होइन, मैले अब उहाँको पनि उहाँले संसदमा एउटा स्टेटमेन्ट दिइसक्नु भएको छ।
भित्रभित्रै मिलाउन लागे हुन् कि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका नाम आउन थाले भन्ने आशंका छ।
होइन, त्यो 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 सबभन्दा दुखद कुरा हो। संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु।
कृषि प्रधान देश होइन, कृषि प्रधान देश हो।
प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म। त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु। ल्याउनुपर्छ वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र। लोकतन्त्र भनेकै पारदर्शी पद्धति हो। लुकाएर झुक्याएर कुरा मात्रै गरेर अल्मल्याउने पद्धति त होइन नि।
कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन। लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो। यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो। दुईटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र।
ऋषि मुनि महादेव पार्वती जो हुन् सबै आउँछन्। ल
होइन, समितिको माग गर्नुहुन्छ हुन्न भने संसदीय समितिको
किन? अनि संसदीय समिति अहिलेसम्म त्यसैले छलफल गरिराखेकै छ त यार। फेरि कतिवटा त्यसले रिपोर्ट पहिलेबाट बुझाएर
न्यायिक समिति बनाउनु पर्छ भन्ने कुरा आइरहेछ अहिले।
फेरि अर्को कसले तपाईँहरूले फेरि उठाउनुभयो। यो संसदीय समितिले अहिलेसम्म होइन, तपाईँ पाउनुहुन्छ, संसदीय समितिले अहिलेसम्म रिपोर्ट पेस गरेर नयाँ आएको भए त्यही संसदीय समितिले छानबिन गरिरहेको छ।
हामीले उठाउन चाहिँ पाइन्छ है। फेरि ऋषिकेश पोखरेललाई चाहिँ समेटेन के,
ऋषिकेश पोखरेल माननीयको त छुट्ने भयो नि त
त्यो
त्यो समेटिएन।
माननीयज्यू।
नछुटाउनुहोस् न त्यसो भए।
नमस्कार दर्शकबिन, सहकारी रकम अपचलन सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन भोलि पेश हुँदैछ, तर संसद भने अहिले पनि अवरोध छ। संसदमा हिंसा शब्दको प्रयोग भइसकेपछि नेकपा माओवादी केन्द्रले हाँकेको सशस्त्र द्वन्द्वलाई हिंसा, सशस्त्र हिंसा भनेर नेकपा एमालेका कतिपय नेताहरूले भनिसकेपछि विशेष गरेर योगेश भट्टराईबाट सुरु हुन्छ र अन्य नेताहरूले पनि यसलाई अगाडि बढाउँछन् र त्यसपछि नेकपा माओवादी केन्द्र निरन्तर संसद अवरोध गरिराखेको छ। यसको प्रतिवाद गर्दै र सभामुखले पनि उक्त शब्द रेकर्डबाट हटाउन नपर्ने, हिंसा शब्दलाई हटाउन नपर्ने भनेर निर्णय सुनाइसकेपछि नेकपा माओवादी केन्द्र आगो बनेको छ र त्यसपछि उनीहरूले संसद अवरोध गरेका छन्। विशेष गरेर संसदीय छानबिन समितिको प्रतिवेदन पेश हुने कार्यक्रम रहेको छ। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। योभन्दा अगाडि केपी शर्मा ओलीका केही अभिव्यक्तिहरू निकै धेरै चर्चामा छन्। सहकारी समितिमा गएका ओलीले रविलाई लक्षित गर्दै हिजो बोलेका थिए, कुनै कुनै व्यक्तिहरूका विषयमा प्रश्नै उठाउन पाइँदैन, उनीहरूलाई मानव प्रमिथस हो, स्वर्गको आगो लिएर धरतीमा आएको व्यक्ति हो, धरतीका मान्छेहरूको उत्थानका लागि त्यसरी व्याख्या विश्लेषण गर्ने गरिन्छ, उनीहरूको विषयमा प्रश्नै उठाउन पाइँदैन भनेर रविलाई व्यङ्ग्य गरेका थिए सहकारी छानबिन समितिमा गएर। र दिउँसो ओलीले बालेनका विरुद्ध चर्को रूपमा भाषण दिएका थिए। उनले बालेनका विरुद्ध स्ट्याटस लेख्न, सामाजिक सञ्जालमा बालेनका विरुद्ध मोर्चा खोल्न पनि एमालेका नेता कार्यकर्ताहरूलाई उक्साएका पनि थिए। अब भोलि यो परिप्रेक्ष्यमा भोलि ओलीको भाषण कस्तो हुन्छ त्यो पनि प्रतीक्षाको विषय छ। सहकारी छानबिन सम्बन्धी समितिको रिपोर्ट के हुन्छ त्यसको विषयमा कसका के कस्ता प्रतिक्रिया हुन्छन् त्यो पनि प्रतीक्षाकै विषय छ। तर यो बीचमा संसद भने अवरुद्ध छ, संसदको अवरोध खुलेको छैन। त्यो अवस्थामा कसरी अगाडि बढ्छ विषयवस्तु त्यो पनि प्रतीक्षाकै विषय छ। र विशेष गरेर हामीले आज प्रतिनिधि सभा सदस्य सांसदहरूलाई सहकारी रकम अपचलन सम्बन्धी छानबिन गर्नका लागि बनेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन जुन पेश हुने कार्यक्रम छ, तर यसलाई सार्वजनिक भने नगर्ने भन्ने बुझिएको छ। दलहरूको तयारी त्यस्तो छ। प्रतिवेदन पेश त हुन्छ तर त्यो सार्वजनिक भने हुँदैन, गुपचुप रहन्छ। कतिपय कुराहरू समितिका सभापति, समितिका सदस्यहरूले दिन चाहेका कतिपय कुराहरू बाहिर आए, जस्तो रासोपा सभापति रवि लामिछानेका विषयहरू बाहिर आए, त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङका बारेमा आएका कुराहरू पनि बाहिर आए। तर बाँकी कुराहरू अहिले पनि गोप्य छन्, धेरै कुराहरू अहिले पनि गोप्य छन्। यद्यपि यी दुईटा विषयमा अलि धेरै चासो भएर पनि होला, तर यसमा कहीँ न कहीँ कसै न कसैको स्वार्थ पनि अवश्य लुकेको छ यी विषयवस्तुहरू बाहिर आउनुमा। अब बाँकी कुरा किन लुकाउने? यी दुईटा विषय जब बाहिर आइसके, सदासुल्ल भइसक्यो भने बाँकी विषयहरू किन लुकाउने भन्ने प्रश्न पनि जोरदार ढङ्गले उठिराखेको छ। हामीले यो विषयमा सङ्घीय प्रतिनिधि सभाका सांसदहरूलाई जिज्ञासा राखेका छौँ। समितिको प्रतिवेदन, समितिले बुझाएको प्रतिवेदन गोप्य राख्ने तयारी रहेको बुझिएको छ। यसमा यहाँहरूको धारणा के छ भनेर सांसदहरूलाई सोधेका छौँ। अधिकांश सांसदहरूको धारणा भने उक्त प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने छ। कस्तो लागिरहेको छ, एकपछि अर्को, अर्कोपछि अर्को पर्दाफास भएको भाइ छन्। खासमा यसको हतार हतार प्रतिवेदन बुझाउने प्रयत्न हुँदैछ, यद्यपि प्रतिवेदन सार्वजनिक चाहिँ हुँदैन भन्ने छ। जसको गर्ने चाहना भयो त्यो आइहाल्यो, अब जसको नगर्ने त्यो नगर्ने भन्ने छ। यो चाहिँ लम्बाउनु पर्ने रहेछ है, अझै अझै खुल्थ्यो होला भेद धेरैको।
होइन, एउटा कुरा त के हो भने सहकारीको नेपाली जनताको अनि कर पसिनाको पैसा जुन जम्मा गरेछ, झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो, त्यो सहकारी हामी कहिले देख्यौँ? वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली काङ्ग्रेस र एमाले गरेको छ र सहकारीको पनि उनीहरू काङ्ग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा अपचलन गरेकै काङ्ग्रेस एमाले हो।
त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला ती सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभण्डासँग मिलिभगत गर्ने। 5चोटि प्रधानमन्त्रीले 5चोटिको फेलियरको जिम्मा लिनु परेको परेन, त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, काङ्ग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने।
बचाउन सकिन्छ, बाहिर त छताछुल्लो हुने गरी आएको छ।
तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलतमा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै काङ्ग्रेस एमालेको नेता फस्ने हो। काङ्ग्रेस एमाले नेताले जोगाउनु परेन, काङ्ग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि।
कङ्ग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले?
अरूलाई तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ, वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ्ग छैन, निजामती कर्मचारी लथालिङ्ग छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यतिकै योगदान छ। किनकि काङ्ग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्त्वै काङ्ग्रेस एमाले हो नि।
बिर्सिनै भएन नि कङ्ग्रेसको योगदान त देश विकास।
गाउँ गाउँमा सिंहदरबार खडा गर्ने, लुट्ने। काङ्ग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म?
अब होला मन्त्रीहरूसम्म
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। मन्त्री त बेचारा कुरा नमिलेपछि अध्यक्ष त्यसलाई कारवाही गरिदिन्छ।
यो प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने कुरो छ,
अध्यक्ष त्यो सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? एउटा कुरा के भने सार्वजनिक भयो भने काङ्ग्रेस एमाले नाङ्गिन्छ नि, काङ्ग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
के हुन्छ सार्वजनिक भयो भने?
मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन काङ्ग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको, यो 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने त्यसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ।
यो छोटो समय
सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ। एउटा साह्रै मेहनतको पसिना छ, जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर, सीमांश लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको। एउटा घुस खाएर जुन अनि बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ। त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। र त्यसमा यदि हजुर
यो जस्तो त्रासको कुरो गर्नुभयो नि, कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापतिको,
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँजना जना धनराज गुरुङ आउँछ, सैकडौँजना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका सभापतिको ऋषिकेश पोखरेलको नि आयो।
त्यो त नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो।
भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेरौँ न, रातारात तुरन्त त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। टाँस मार्न फसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। एउटा कुरा, कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुइयो
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त? त्यो फिल्म खोल्ने कसले? आखिर आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
दुर्गा प्रसाईप्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय?
हो, न मेरो बालेनप्रति प्रेम छ न दुर्गा प्रसाई, तर जनताप्रति प्रेम छ।
नै दुर्गा प्रसाईप्रति चाहिँ
होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ, उसको छ।
प्रसाईसँग केही संवाद भएको छ?
मेरो कसैसँग संवाद भएको छैन, मसँग नम्बर पनि छैन।
नै पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ दुर्गा प्रसाईको नाम लिनुभएको थियो, अहिले फेरि बोल्नुभयो।
होइन, यो एउटा कुरा के भने यदि राम्रो राज व्यवस्था भयो भने, शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो
हिजो प्रधानमन्त्री पनि जानुभएको थियो होइन संसदीय छानबिन समितिमा, तपाईँले कसैलाई छोडिन्न भन्नुभएको छ, अब त कसैलाई नछोडिने नि त। प्रधानमन्त्री जानुभएको थियो हिजो त्यहाँ छानबिन समितिमा होइन, हिजो तपाईँको थाहा पाउनु भएन हजुरले?
कहिले? अच्छा, मैले थाहा पाइनँ।
भनेपछि उहाँले भन्नुभएको छ कसैलाई छोडिन्न, एमाले होस् काङ्ग्रेस होस् जुनसुकै पार्टीको होस् कसैलाई छोडिन्न भन्नुभएको छ कि हिजो। अब कसैलाई नछोडिने नि त।
त्यसको जवाब त प्रधानमन्त्रीसँग तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, टेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो। एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लडिरहेको छु। अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ। मान्छेले भनिरहेछ कि मिलिसक्यो, त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा,
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन। लोकतन्त्रमा जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो।
कुर्सी प्रधान, कुर्सी प्रधान।
कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन। दलको त बेचाराहरू आफै दुख पाइरहेको दलपतिहरूले भेटै दिँदैन।
डाक्टर साहब, यो हिंसा शब्दले संसद अवरोधका अवरोध छ, तपाईँ पनि अब फर्किने तर्खरमा हुनुहुन्छ क्यारे? के हो यो खासमा? यो शब्दको झगडामा अल्झिन हुने हो कि नहुने हो? सभामुखले नै अलि पछि गरे भए नि हुन्थ्यो कि
मैले एउटा वामपन्थी डोमिनेट युनिभर्सिटीको पिएचडी हो। त्यहाँ जेएनयुमा एउटा कहावत थियो, जेएनयुमा त्यहाँ वामपन्थीहरूको अलि बाहुल्यता छ।
बोलवाला।
त्यहाँ के भन्थ्यो भने दुईटा कम्युनिस्टको झगडा र कुहिएको अन्डा, कुहिएको फुल सबभन्दा बढी गनाउँछ। त्यो एमाले माओवादीको झगडाले संसद गनाउन थाल्यो, त्यति मात्र। त्यो उखानै थियो त्यहाँ कि जति फुल कुहिन्छ, अन्डा कुहिन्छ, त्यो असाध्यै गनाउँछ, त्यति कुनै चिज खानेकुरा गनाउँदैन। त्यस्तै दुईटा कम्युनिस्टको झगडा भयो भने एउटा आफूलाई क्रान्तिकारी भन्ने, अरूलाई भन्ने प्रतिक्रान्तिकारी, अर्कोलाई भन्ने रिएक्सनरी भन्ने। अनि त्यो कम्युनिस्टको झगडामा हामी फस्नु हुँदैन। यो दुइटै कम्युनिस्टको झगडा हो, फेरि कुन दिन मिल्छ त्यसमा हामी फस्नु हुँदैन।
लुकाएर होइन कि पारदर्शितापूर्वक उठेका विषयहरूको जे जे विषय उठेका छन् नेपाली नागरिक नै सार्वभौम भएको हुँदाखेरि नागरिकले थाहा पाउने गरी त्यो समितिले अन्तिम प्रतिवेदन ल्याउनुपर्छ।
तपाईँहरू कुरेको कुरै हुनुहुन्छ, संसद अवरोध भइरहेको छ। यो शब्दको लडाइँ एउटा हिंसा शब्द, हिंसा शब्दमा सत्ता पक्षले नि त्यति साह्रो जिद्दी नगरे भए नि केही बिग्रिन्थेन, त्यसलाई स्किप गर्न पनि सकिने अवस्था रहेछ। अब माओवादीले त अब प्रतिपक्षमा बसेको छ, पाखुरा सुर्किने नै भयो कि के हो? तपाईँ त लामो अनुभव बोकेको मान्छे, यो कसरी हो, के हो यो? तर अनिर्णयको बन्दी चाहिँ यो ऊ भयो क्या सार्वभौम संसद।
त्यो यसरी अनिर्णयको बन्दी बन्नु र संसद अवरोध हुनु लोकतान्त्रिक दृष्टिकोणले कहिले पनि कसैले गर्दाखेरि पनि त्यसलाई उपयुक्त भन्न सकिन्न। संसद नेपाली जनताको सर्वोच्च संस्था हो। त्यहाँ जनताका तत्कालीन समस्याका कुराहरू उठ्ने, छलफल गर्ने थलो भए हुनाले यो अहिले जुन किसिमको अवरोध छ त्यो अवरोध चाँडो हटोस् भन्ने हामी चाहन्छौँ। हामी त्यसको निम्ति आफ्नो ठाडो गर्नुपर्ने कोसिस पनि गरिरहेछौँ। अब होला, वार्ता संवादकै प्रक्रियामा छ, केही टुङ्गोमा आउला।
मान्छे, तपाईँ जुन समितिमा हुनुहुन्छ, संसदीय समितिमा लेखा समितिका सभापति, तपाईँ जुन पार्टीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका उपसभापति लगायतका नेताहरू अब त दूरबिनले हेर्नुपर्ने अवस्था भइसक्यो, को को सहकारी काण्डमा मुछिएका छैनन् भनेर। यो के भयो देशको अवस्था?
होइन, हेर्नुहोस्, कसैमाथि आरोप लाउनु नै त्यो अभियुक्त हो भनेर भन्न सकिन्न। त्यो आरोपलाई घटनाक्रम र विभिन्न प्रमाणले प्रमाणित गर्नुपर्ने हुन्छ। र मैले त निरन्तर रूपबाट भनिरहेको छु र काङ्ग्रेसले पनि त्यही कुरालाई आफ्नो पोजिसनको रूपमा लिएको छ। कोही पनि कहीँ पनि कुनै पनि किसिमले भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन नि, त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होलान्।
होइन, तपाईँहरू माग गर्नुहुन्छ गर्नुहुन्न? रवि लामिछानेको लागि तपाईँहरूले संसदै अवरोध गर्नुभयो हो नेपाली काङ्ग्रेसले?
होइन, हामी निरन्तर रूपबाट माग गरिरहेछौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू
अहिलेलाई सबै भनेर मिसाउनु भएन कि त्यो बिग्रिन्छ।
अहिले
धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ गर्नुहुन्न छानबिनका लागि?
व्यक्ति तपाईँ किन भन्नुहुन्छ,
त्यो योभन्दा अगाडि व्यक्ति नै तोकेको हो नि रवि लामिछाने।
चाहे जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन।
योभन्दा अगाडि रवि लामिछानेका लागि यही भयो।
होइन, त्यसमा त कतिपय प्रमाणित पनि प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ। त्यो छानबिनको प्रक्रिया हुन दिनुहोस् न, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, त्यसबाट जे सत्य आउँछ त्यो सत्य चाहिँ नि यो दलको त्यो दलको, मेरो मान्छे तेरो मान्छे, फलानु नेता फलानु नाता भनेर भ्रष्टाचार र अनियमितता गर्ने मान्छेहरूले छुट पाउनुहुन्न, त्यो काङ्ग्रेसको दृष्टिकोण।
अर्को कुरो, यो सहकारी छानबिन समितिको जुन प्रतिवेदन हो, जुन पेश हुँदैछ भोलि, त्यो चाहिँ नै सार्वजनिक चाहिँ नहुने भन्ने कुरो छ। भित्रभित्रै मिलाउन लागेका हुन् कि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका नाम आउन थाले भन्ने आशंका छ।
होइन, त्यो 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 सबभन्दा दुःखद कुरा हो। संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुःखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु। मलाई सार्वजनिक होला जस्तो लाग्छ। त्यस्तै तपाईँको एनसेल के अरे काण्डको प्रतिवेदन अहिलेसम्म हामीले पाएको छैनौँ। सुन काण्डको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, हामी सत्ता पक्षमा छौँ, प्रतिपक्षमा एमालेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 21 दिनसम्म अवरोध गरेर संसदीय समिति बन्यो, के न्यायिक समिति बन्यो, त्यो अहिलेसम्म प्रस्तुत भएको छैन।
संसद अवरोधै भयो
त्यस कारणले विभिन्न समितिहरू बन्ने अनि त्यो समितिको कागज चाहिँ नि सिंहदरबारको कुनै कोठामा थन्किने, नेपाली जनताले थाहा नपाउने कुरा चाहिँ नि लज्जास्पद हो, अलोकतान्त्रिक हो र विधिविहीन हो। त्यो आउनुपर्छ संसदमा, संसद मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो जहिले पनि हो। एनसेलकै काण्डका सम्बन्धमा तपाईँ पत्रकार साथीहरूले कतिको टिपोट गर्नुभएको छ, मैले 5 चोटिसम्म त्यो प्रतिवेदन सार्वजनिक होस् भनेर भनेको छु।
सार्वजनिकको लागि माग।
त्यस कारणले झन् संसदीयबाट गठन भएको कमिटीको प्रतिवेदन संसदमा प्रस्तुत नहुनु चाहिँ नि लोकलाजको निम्ति पनि दुःखद हुन्छ। सरकारले त्यो प्रतिवेदन संसद मार्फत जनतालाई जानकारी गराउनै पर्छ।
यति छोटो समयमा तपाईँहरूले संसदीय छानबिन समितिको माग गर्नुभयो, त्यो ठिकै भएछ, किनभने केही मान्छेहरूको अनुहार सबैले चिन्ने गरी पर्दाफास भयो, देखियो, छताचुल्लो भयो होइन। तर न्यायिक समिति चाहिँ योभन्दा उचित हुन्थ्यो कि? किनभने लामो समय दिएर लामो अध्ययन गर्नुपर्ने रहेछ कि धेरै कुरा आउने रहेछ।
मैले त त्यसैले मेरो त निरन्तर रूपबाट यो आज भने होइन, दशौँ वर्षदेखि मैले भन्न थालेको छु कि अहिलेको मूल राष्ट्रिय समस्या र जनतामा देखिएको निराशाहरूमध्ये भ्रष्टाचार हो।
प्रधान हो
यो प्रधान कारक तत्त्वको रूपमा जो निराशाको कारक तत्त्व देखिएको छ, प्रधानमन्त्रीजी पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा निरन्तर भनिराख्नु भएको छ। यदि साँच्चै नियन्त्रण गर्ने हो भने
भन्नै पर्दैन, गरे भइगयो नि।
त्यो देशको पूर्व प्रधान न्यायाधीश अध्यक्षतामा कुनै पार्टीको मान्छे होइन, यो देशमा देशकै मान्छे पनि त छन् नि, निष्पक्ष रूपबाट कुनै पार्टीका नभएका, यो पार्टी त्यो पार्टी, मेरो मान्छे तेरो मान्छे होइन, त्यस्तो 3 जनादेखि 5 जना समिति गठन गरेर अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्ड हामीले निकालेका, एमाले निकालेका, माओवादीले निकालेका अथवा रासोपादेखि राप्रपाले निकालेका ती सबै चर्चित भ्रष्टाचार काण्डहरूको एक मुसमा छानबिन गर्न सम्पूर्ण अधिकार सम्पन्न एउटा समिति प्रधानमन्त्रीले बनाउनु भयो भने ओलीजीको अहिलेको कद चाहिँ नि धेरै माथि छ। तर अब म कुरै मात्रै गरेर त केही पनि हुँदैन।
यसमा
हेर्नुहोस्, कुराले रोटी पाक्दैन भन्छ नि, अब कुरा त गरिरहने नै हो, गर्ने हो। त्यस कारण जो निर्णायक ठाउँ पुगेको छ त्यसले कहिलेकाहीँ निर्णायक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस कारण मैले त यो सबै भ्रष्टाचारका प्रतिवेदनहरू संसदले थाहा पाउनुपर्छ। सुनकाण्डकै सम्बन्धमा सरकार कारवाही गर्न सक्दैन भने नसकोस् न, तर नेपाली जनताले त को को इन्भल्भ भएर छन् त्यति त थाहा पाउन्, आफ्ना प्रतिनिधिहरू को को त्यसमा संलग्न छन् भन्ने त थाहा पाउँछन् नि। त्यस कारण यो प्रतिवेदन के अरे आयोग गठन गर्ने, संसदीय समिति गठन गर्ने, न्यायिक आयोग गठन गर्ने, त्यो प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुःखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म। त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु। ल्याउनुपर्छ वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र। लोकतन्त्र भनेकै पारदर्शी पद्धति हो, लुकाएर झुक्याएर कुरा मात्रै गरेर अल्मल्याउने पद्धति त होइन नि। त्यसैले यो सहकारीको पनि आउनुपर्छ। यो त संसदले बनाएको समिति भयो
तैचुप मैचुपतिर गयो अरे।
होइन, त्यस्तो होइन। त्यो तपाईँहरूले लख काट्न भयो भन्नुहुन्छ नि। अब पत्रकारहरू त यति धेरै सुँगेर घ्राण शक्ति बढ्दा हुन्छ, त्यस कारण तपाईँहरूले थाहा पाउनु होला। तर त्यो चाहिँ नि दुःखद हुन्छ, त्यो चाहिँ खेदजनक हुन्छ। यो कुरा तपाईँहरू छ नि भने संसदमा मौका पायो भने भन्नु, यदि नआउने भयो भने।
सहकारीको समिति बन्यो, तपाईँहरूले ठिकै माग गर्नुभयो होला, किनभने धेरै मान्छेहरूलाई ऐना देखाउने काम भएको छ। र त्यसमै तपाईँकै उपसभापति धनराज गुरुङको नाम पनि आयो। त्यसपछि यद्यपि यो समितिले समेटेन, तर लेखा समितिका सभापतिको पनि आयो। भनेको यो किसिमको समिति त लामो समयका लागि, दीर्घकालका लागि बनाउनु पर्ने रहेछ होइन? अझ धेरै कुराहरू आउँथ्यो होला।
होइन, अब त्यो होइन, विशेष त्यो परिस्थितिमा त्यस बेलामा यो समिति बन्यो।
यो त हतार हतार प्रतिवेदन बुझाउने।
त्यस विषयमा मैले धेरै भनिरहन आवश्यक पर्दैन। यो पछिल्लो जुन कुराहरू आएको छ त्यस बेलामा त स्वयं धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पर्यो गरे हुन्छ भनेको अवस्था छ। त्यस बेला रविजीको त कुरा के थियो भने उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र त्यो छानबिन प्रक्रियालाई अगाडि बढाउने नबढाउने कुरामा उहाँको हात हुन्थ्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थबाजी कुराहरू आयो। त्यो अवस्थामा संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हो। अब अहिले जुन विषयहरू उठेका छन्, जसको विषयमा चाहिँ प्रश्नहरू उठेका छ, उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ, त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ।
डाक्टर साहब, तपाईँ कङ्ग्रेसको प्रवक्ता पनि हो, तपाईँलाई के लाग्छ समिति गठन हुनुपर्छ भने तपाईँहरूमाथि फेरि सँगै तपाईँले नै लिनुभएको नाम त्यसरी पनि आरोप आउने गर्छ कि रवि लामिछाने भनेपछि कङ्ग्रेस नेताहरू तीन हात उफ्रिएर त्यो गरे, तर आफ्नो नेता हुँदाखेरि चुपचाप तै चुप मै चुप छ।
होइन होइन होइन, त्यो होइन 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 होइन, त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो, गृहमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री मनिष
त्यसले गर्दाखेरि त्यहाँ स्वार्थको बजाइ हुनाले सम्बन्धित त्यही अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्दैनन्, त्यसमा चाहिँ अवरोध आउँछ, मुख हेर्छन् भन्ने कुरा आएको हुनाले संसदीय छानबिन समितिको माग भयो नि, र त्यो किसिमको चाहिँ फेरि सहमतिबाटै त्यो चाहिँ बन्यो। भनिसकेपछि यो अरू जुन विषयहरू उठेका छन् त्यसमा कुनै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केही कुरो छैन। र स्वयं
भनेको प्रहरीले नै हेर्न सक्छ भन्ने हो।
सुन न, जुन धनराजजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु, छानबिन होस् भनिरहेको अवस्थामा त समस्या भएन नि।
तर डाक्टर साहब, उहाँको पावर कति रहेछ भन्ने कुरो त बागमती प्रदेश सरकारले उहाँको मात्र नाम हटाएर अरूलाई चाहिँ नि छानबिन गर्न भनेर सिफारिस गरेको रहेछ नि त। यहाँ यताबाट गएको नामहरू त्यसरी चाहिँ उहाँको नाम कटाएको रहेछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त पावरमा हुने बित्तिकै भइहाल्छ नि।
होइन होइन, त्यो सुन न, यो बागमती प्रदेशको कुरै होइन, यो विषयवस्तु त छानबिन गर्ने निकाय छँदैछन् नि।
कङ्ग्रेसको उपसभापति हो, सङ्घीय प्रतिनिधि सभा सदस्य हो,
त्यो चाहिँ बागमती प्रदेशले नै गर्ने त्यो कुरो भन्ने त केही छैन।
पुलिसले हेर्नु पर्यो।
त्यस्तो कुनै समस्या देखिया छ भनेदेखि छानबिन गर्न म चाहिँ खुला छु भनेर स्वयं उनले भनिसकेपछि अब समस्या कहाँ छ र? कहीँ कतैबाट चाहिँ रोकावट भएको छ भनेदेखि त्यो भन्नु पर्यो, होइन भने त समस्या छैन।
डाक्टर साहब, यो लामो समयका लागि बनाउनु पर्ने रहेछ यस्ता समिति, न्यायिक समिति अझ बन्नुपर्ने रहेछ, के रहेछ कि यही ठिक छ भने?
होइन होइन, त्यो पर्दैन। मैले सुन्नु न, भनिसकेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
म व्यक्तिभन्दा पर गएँ।
सुन्न न, कन्फ्लिक्ट स्वार्थको बजाई भएको परिस्थिति भयो, नत्र भने चाहिँ यो समितिहरू बनिरहनु आवश्यकतै छैन।
एकजना
राज्यको संरचनाहरू छन् नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनायो हो नि। अरू जति पनि व्यक्तिहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई स्वाभाविक जुन चाहिँ संरचनाहरू छन् त्यसले चाहिँ त्यहाँ समस्या देख्यो भने उसले छानबिन गर्न सकिहाल्छ। काहीँ कसैले के भन्नु पऱ्यो, या त छानबिन नै रोकियो, हामीले उजुर गरेका थियौँ, त्यसबारेमा केही सुनवाई भएन भन्ने कुरा आयो भने न अनि अर्को कुरा हो।
जनताले जनताकै तहबाट यो खोजी गर्न थालेका छन्। अहिले सहकारीको विषयमा मैले धेरै यहाँलाई अब भनिराख्नु पर्दैन। यो 75 लाख जनता जोडिएको 9 खर्बभन्दा बेसी परिचालन भयो, पुँजी परिचालन भएको क्षेत्र र 2 खर्ब जति पैसा चाहिँ हिनामिना नै गरिसकेको अवस्था र यो हिनामिना राजनीतिक शक्ति केन्द्रको आडमा, राजनीतिक नेता र राजनीतिक दलसँग जोडिएको आडमा विभिन्न व्यक्तिहरूले गरेको अपचलन हो। यो अपचलनमा राजनीतिक दलका नाम, केही नामहरू जोडिन थालेका छन्। यी चाहिँ भर्खर सुरु भएका नाम मात्र हुन् भनेको यस्ता नामहरू थुप्रै आउन बाँकी छ, रिभिल हुन बाँकी छ। यहाँलाई अझ अर्को चाखलाग्दो कुरा त म के सुनाउन चाहन्छु भने छानबिन समितिले हेरेका 12वटा 14वटा सहकारीमा 12वटा सहकारीका त श्रीमतीसँग डिभोर्स गरेको पेपर तयार, उहाँहरूसँग 13वटासँग डिभोर्स गरेको पेपर तयार, जबकि उहाँहरूसँगै बस्नुहुन्छ।
तेह्रवटा
भनेको यो प्लानसहित सहकारीबाट कसरी ठग्न सकिन्छ, सोझा सिधा जनतालाई कसरी ठग्न सकिन्छ, कसरी अपचलन गर्न सकिन्छ र कस्ता कस्ता कुन कुन राजनीतिक शक्तिसँगको पहुँचमा रहियो भनेदेखि यसलाई सहज रूपमा पचाउन सकिन्छ भन्ने कुराको त ग्रान्ड प्लानै छ कि डिजाइनै भएको हो कि जस्तो पो महसुस हुन थालेको छ। त्यस कारण हाम्रो चासो चाहिँ पीडित जनताले आफ्नो बचत फिर्ता पाउनुपर्छ र दोषी दण्डित हुनैपर्छ।
यो सहकारी समितिले जुन छानबिन गर्यो, जुन रिपोर्ट भोलि पेस हुँदैछ संसदमा, त त्यो रिपोर्ट सार्वजनिक नगर्ने भन्ने बुझिएको छ।
जस्तो दुईवटा घटना
यो सार्वजनिक हुनुपर्ने होइन? के लाग्छ तपाईँलाई?
स्वाभाविक रूपमा यति चर्चासहित छानबिन गरेको समितिले रिपोर्ट बुझाउँदै गर्दाखेरि, सरकारले रिपोर्ट बुझाउँदै गर्दाखेरि पक्कै पनि सहकारी क्षेत्रको सुधारको लागि तमाम ठगेका ती नेपाली जनता, पीडित जनताको पक्षमा उनीहरूले त्यो बचत फिर्ता पाउने सुनिश्चिततासहित दोषीहरूलाई यी प्रक्रिया अन्तर्गत कारबाही पनि गर्नुपर्छ भन्नेसम्मको कारबाही गर्ने अधिकार त उसँग छैन, कम्तीमा सिफारिसम्म त सुझावसम्मको कुरा त उसले पक्कै पनि राख्छ होला।
सिफारिसम्म गर्छ।
यी र यस्ता महत्त्वपूर्ण विषयहरूलाई सार्वजनिक गर्दैन भने के को लागि गरेको, कसलाई कसको आँखामा धुलो छ्याप्नको लागि गरेको? हामीसँग जोडिएका हाम्रा नेताहरूलाई छानबिन गर्दै गर्दा प्रमाण पुर्याउनुहुन्छ भने, कानुन सम्बन्ध हुन्छ भने हामी कारबाही भोग्न तयार छौँ भनेर हाम्रा नेताहरूले भनिराखेका छन्। अब बाँकी बचाउने
रवि लामिछानेमाथि कारबाही हुँदा, कारबाहीको डन्डा चल्दा तपाईँहरूलाई केही आपत्ति छैन?
यो त स्वयं सभापतिज्यूले भनिराख्नु भएको छ, तपाईँहरू कानुन पुर्याएर, कानुन अनुसार प्रमाण पुर्याएर मलाई दण्डित बनाउनुहोस्, म दोषी देखाउनुहोस्, म कारबाही भोग्न तयार छु। उहाँले त भनिराख्नु भएको छ, बारम्बार भनिराख्नु भएको छ। अब यहाँले यति सङ्घर्ष गरेर मेहनत गरेर बनाएको प्रतिवेदन सार्वजनिक गर्नु भएन र फेरि पनि ड्रयरमा थन्काउनु भयो अथवा आफ्ना र आफ्नाहरूलाई बचाउने पर्पजमा लाग्नु भयो भने त जनताले यिनीहरूलाई माफ गर्नेवाला छैनन्।
एकअर्काले एकअर्कालाई बचाउनका लागि तै चुप मै चुप रे। अब त
यो सम्भावना निकै निकै न्यून छ। अब जनता चुप लाग्दैन नि त, होइन?
मानिलिन्छु, दुईवटा घटना। एउटा चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा बागमती प्रदेश सहकारी रजिस्टर कार्यालयले चाहिँ उहाँको नाम काटेर चाहिँ पठाएको प्रसङ्ग। अर्को चाहिँ नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेल र उहाँको श्रीमती अञ्जली कोइराला, अञ्जला कोइराला उहाँहरूको विषयमा पनि उमाशङ्कर, मोरङमा रहेको उमाशङ्कर सहकारीको विषयमा पनि त्यसै गरी नाम चाहिँ काटेर पठाइयो भन्ने यो दुईवटा घटना।
हो,
यो चिज चाहिँ जसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको शक्तिको एउटा भनौँ न प्रभाव, नकारात्मक प्रभाव, यसलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँछ कि उठाउँदैन यो विषयलाई?
यो विषयको गम्भीरता हेरेर यसलाई उठाउने कि नउठाउने भन्नुभन्दा पनि हामीले उठाइसकेको विषय हो नि त। माननीय धनराज गुरुङज्यूसँग व्यक्तिगत रिसिबी अथवा उहाँसँग व्यक्तिगत दोषारोपणको विषय होइन क्या यो। उहाँ यतिखेर नेपाली कङ्ग्रेसको
निष्पक्ष छानबिनको कुराहरू
उपसभापति।
उपसभापति हुनुहुन्छ, यो फरक पाटो भयो। उहाँकै पार्टीका गृहमन्त्री हुनुहुन्छ, यो पनि फरक पाटो रह्यो। तर विषय के हो भने उहाँ र उहाँको परिवार जोडिएर जुन ठगी प्रकरणमा उहाँहरूको परिवारबाट त्यति ठुलो अमाउन्ट झन्डै झन्डै 15 करोड रुपियाँ अपचलन भयो र यो अपचलन भएको विषय फिर्ता गरी पाऊँ भनेर सिआइबीमा उजुरी गर्दै गर्दाखेरि धनराज गुरुङको नाम हटाएर ल्याउनु भन्ने खालको कहीँ आदेश हुन्छ भने अथवा बागमती प्रदेश बागमती सरकारको मात्र कुरा नगरौँ, अन्त पनि कुनै पनि ठाउँबाट यस्तो निन्दनीय कार्य हुन्छ भने यसको पनि त छानबिन हुनुपर्छ।
कोशीमा पनि त्यही देखियो,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, जसले अख्तियारी पाएका हुन् उनीहरूले अख्तियारको दुरुपयोग गरेको हो कि होइन, त्यो पाटोबाट हेर्ने पाटो त आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा जब सिआइबीसम्म आइपुग्छ भने अब छानबिन गर्दै गर्दाखेरि श्रीमतीको छानबिन गर्दै गर्दा श्रीमानको छानबिन हुँदैन भने अथवा श्रीमानको छानबिन गर्दै गर्दा श्रीमतीको हुँदैन भने एका घरका परिवारका श्रीमान श्रीमतीको छानबिन हुँदैन भने कसको हुन्छ? यो त स्वाभाविक रूपमा प्रश्न उठ्ने कुरा हो। त्यसकारण कसैले लुकाउँदै गर्दा कसैले नाम हटाउँदै गर्दा हट्ने त म त देख्दिनँ। यदि यस्तो भयो भने राज्यका निकाय त यसलाई यो शब्द मैले उपयोग गर्ने शब्द त्यति उपयुक्त नहोला, तर हामीलाई के विश्वास छ भने राज्यका छानबिन गर्ने निकाय, कारबाहीको दायरामा ल्याउने निकायहरू सक्षम छन्, क्षमतावान छन् र उनीहरूलाई काम गर्न दिनुपर्छ। गृह मन्त्रालयले दिन यसमा अवरोध गर्दैन भन्ने हामीलाई विश्वास छ।
यो समिति जसरी बन्यो, सुरुवातमा एउटा सङ्घर्ष भयो होला, के के भयो होला, एउटाले बनाऊ भन्नु होला, अर्कोले नबनाऊ भन्नु होला, तर बनाइसकेपछि सबैको सहभागिता पनि छ र ठिकै भयो भन्ने लाग्छ हामीलाई चाहिँ अहिले आएर हेर्दा।
हो,
ठिक किन भयो भन्दाखेरि धेरैका अनुहारहरू ऐनामा जे हो त्यही जस्ताको त्यस्तै देखिन थालेको छ भनेको यो किसिम। तर यसले प्रतिवेदन बुझाउँदैछ हतार हतारमा धेरै कुराहरू छाडेर पछाडि छुटेका छन्, लामो समयका लागि न्यायिक समिति बन्नुपर्ने रहेछ भन्ने आभास यहाँहरूलाई चाहिँ भएको छ छैन?
होइन, हतारमा त भन्नु भएन, उसले पाएको समयावधिमा पनि यो म्याथ थप गरिएको कुरा हो, तर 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 यो समय पर्याप्त भएन कि भन्ने कुरा हो।
नै हतार यस मानेमा कि धेरै कुराहरू छुटे,
छुट्ने पनि अवस्था देखियो नि त।
अब अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने जसले आफ्नो जुन जुन निकायले होइन, जुन जुन निकायले आफ्नो जिम्मेवारी पाएका छन् यो काम गर्नको लागि, ती निकायहरू सक्रिय भइदिनु पर्यो भन्ने कुरा हो।
विषयवस्तु आउँदा आउँदै ऋषिकेश पोखरेलको त छुट्यो नि,
तर अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने सहकारीलाई नियमन गर्ने निकाय कुन त अहिले? कुन निकायले यसलाई नियमन गर्ने त?
अभिभावकविहीन भयो भन्छ नि त। सहकारी विभागले हात उठाइसक्यो, राष्ट्र ब्याङ्कले हामी हेर्दैनौँ भनिसक्यो,
तत्कालीन समयमा देश सङ्घीयतामा नजाँदै गर्दाखेरि सहकारी विभाग थियो। सहकारी विभाग हुँदै गर्दाखेरि पनि सहकारी विभागभित्र पनि चरम व्यथिति थियो, चरम भ्रष्टाचार नभएको होइन है, तथापि एटलिस्ट विभाग त थियो नि त। तर आज त्यो विभागले नि फङ्सनली काम गर्न नसकेको अवस्था, झन्डै झन्डै 31-32 हजार सहकारी संस्थाहरू हुँदै गर्दाखेरि सङ्घ मातहतमा रहेका 30-31वटा मात्र हुनुपर्छ मेरो विचारमा।
आर्थिक कुरा हेर्दैनौँ भनौँ, आर्थिकमै छ यहाँ अनियमितता।
बाँकी प्रदेशसँग र स्थानीय पालिकासँग दिएको छ संविधानले अधिकार। तर संविधानले अधिकार मात्र पो दियो त, संरचना खोइ त बनेको छैन। कानुन छ, कानुन सहकारी ऐन 2074, नियमावली 2075 बनेको पनि छ। सो अनुसार सङ्घले र पालिकाले आफ्नो संयन्त्र बनाए समयमा बनाउन सकेको भए हुन्थ्यो। तर हाम्रा पालिकाहरू त्यति धेरै सक्षम भइसकेको अवस्था नहुँदै गर्दाखेरि यसको यो तरल अवस्थाको फाइदा उठाउनको लागि यी सबै द्रुत फटा चोर डाकाहरू सक्षम भएका हुन्। तर समय सधैँ एउटै रहँदैन। राज्य त आफ्नो पाटोबाट यस्तो तरल अवस्था भएकोमा यसलाई बचाउनको लागि, यसलाई बनाउनको लागि, यसको सुधार गर्नको लागि जे जे गर्नुपर्छ सबै पाटो अपनाउनु पर्छ नि त। भनेपछि यतिखेर राज्यको मूल निकाय सङ्घले नै यतिखेर हस्तक्षेप गर्नुपर्ने अवस्था छ र सङ्घका निकायहरूले काम गर्नुपर्छ भन्ने पाटोमा यहाँ सबै राजनीतिक दलको सहमति हुनुपर्छ भन्ने मलाई लाग्छ। र सङ्घका निकायहरूले यसको छानबिन गरेर, यथेष्ट छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने पाटोमा कसैको पनि दुई मत हुनु हुँदैन।
माननीयज्यू, अब यो सहकारीको विषयमा त कङ्ग्रेसका पनि तपाईँका सिनियर लिडरहरू माननीयहरू तानिँदै गए, कङ्ग्रेसले के गर्छ अब यो परिस्थितिमा?
तपाईँहरूलाई पहिले पनि मैले अभिव्यक्ति दिएँ जस्तो लागिरहेछ। हामीले सहकारी ठगीको बारेमा कङ्ग्रेस, एमाले, माओवादी भन्यौँ न, जोसुकै होस् गलत गर्ने मान्छे छानबिन गर र जो दोषी छ त्यसलाई दोषीको दायरालाई कारबाहीको दायरा ल्याऊ भनेका छौँ। त्यहाँ कङ्ग्रेस, एमाले, माओवादी, रासोपा भनेका छौँ र हामीले, तपाईँले पो त बनाइरहनु भएको छ मुद्दा। हामीले कसैलाई छोड्ने कसैलाई राख्ने भनेकै छौँ।
तर त्यो सशक्तता खै, त्यो जोस खै कङ्ग्रेसीहरूमा, अझ रामहरि खतिवडामा भन्ने छन् रवि लामिछानेको बेलाको जस्तो।
दोषी दोषीको। अब तपाईँलाई अब त्यो तपाईँलाई रवि लामिछाने होइन, जुनसुकै छान्ने नछान्ने सबैको, उपसभापतिको पनि सुन्नुहोस्, कुनै औँलामा घाउ लाग्यो भने घाउ लागेको औँलालाई अपरेसन गर्नुपर्छ, सबै हातै काटेर फाल्ने चलन हुँदैन।
उपसभापति पर्नुभयो अहिले त। औँला झर्छ
होइन, मैले अब उहाँको पनि उहाँले संसदमा एउटा स्टेटमेन्ट दिइसक्नु भएको छ। अब डिभोर्सको कुरा पनि निकाल्नुभयो, डिभोर्स नक्कली त हुँदैन, डिभोर्स चाहिँ है अब अदालतमा गएर गरेको नक्कली हुँदैन। अब त्यसपछि भोलिपल्ट पनि बस्न सक्ने कुरा छ भने त्यो पनि हुनसक्ला।
होइन, डिभोर्स गरे झैँ गरौँ भन्न त मिल्छ।
म होइन गरे चाहिँ गरौँ भन्ने त तपाईँको होला, तर अदालतमा त पुग्नु पर्दो हो नि त। अदालतले तपाईँलाई चाहिँ गरे चाहिँ गरौँ भन्दा मान्छ बा, त्यस्तो छ भने उहाँहरूले जवाफ दिनु होला, त्यता प्रवेश गरिनँ म।
त्यही त, डिभोर्स गरौँ बाँकी छँदैछ हाम्रो भन्ने हुन्न।
तर हाम्रो धारणा के हो भने सबैको यो र त्यो भन्ने छैन, कोही पनि गलत मान्छेहरू जोगिनु हुँदैन, जोसुकै होस्। मैले यो र त्यो मेरो पार्टीको मै भए पनि तपाईँहरूले मैले भनिसकेको छु, त्यतातिर जाइदिनु होला। अरू
अनि एमालेकै माननीय
छानबिन समितिको माग गर्नुहुन्छ हुन्न?
अनि जो
ऋषिकेश पोखरेलको पनि आयो
हो, ऋषिकेश
ऋषि ऋषि सुन्नु न,
माननीयज्यू, अलिक जोस देखिएन क्या तपाईँहरूमा छानबिन गर्नुपर्छ भनेर।
समिति सभापति
तपाईँलाई भने ऋषि मुनि महादेव पार्वती जो हुन् सबै आउँछन्। ल ढुक्क।
होइन, समितिको माग गर्नुहुन्छ हुन्न भने संसदीय समितिको
किन अनि संसदीय समिति अहिलेसम्म त्यसैले छलफल गरिराखेकै छ त यार, फेरि कतिवटा त्यसले रिपोर्ट पहिलेबाट बुझाएर
न्यायिक समिति बनाउनु पर्छ भन्ने कुरा आइरहेछ अहिले।
फेरि अर्को कसले तपाईँहरूले फेरि उठाउनुभयो। यो संसदीय समितिले अहिलेसम्म होइन, तपाईँ पाउनुहुन्छ, संसदीय समितिले अहिलेसम्म रिपोर्ट पेस गरेर नयाँ आएको भए त्यही संसदीय समितिले छानबिन गरिरहेको
हामीले उठाउन चाहिँ पाइन्छ है। फेरि ऋषिकेश पोखरेललाई चाहिँ
तर ऋषिकेश
छ।
समेटेन के,
पोखरेल माननीयको त छुट्ने भयो नि त
त्यो
त्यो समेटिएन।
माननीयज्यू,
नछुटाउनुहोस् न त्यसो भए।
तपाईँका उपसभापतिसम्म चाहिँ समेटियो।
होइन, जोसुकै होस्, मैले भने ऋषि मुनि महादेव पार्वती सबै त्यसमा गलत गरेका छन् भने
फेरि यो सार्वजनिक हुँदैन रे रिपोर्ट, यो त अब सबै पर्न थाले, अब
प्रतिवेदनै सार्वजनिक नगर्ने कुरा आइरहेको छ।
तपाईँलाई भनौँ, सुन काण्डको प्रतिवेदन सार्वजनिक भएन, त्यस्तै नहोस् भन्ने हाम्रो पनि चाहना छ।
आफ्ना बचाउने भन्ने छ।
तर हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, सरकारलाई बुझाउने बित्तिकै सार्वजनिक गर्नुपर्छ। तपाईँहरू पनि माग गर्नुहोस्, हामी पनि गर्छौँ।
कङ्ग्रेस एमाले फस्न थाले हुँदैन भन्ने छ।
जोसुकै होस्।
माननीय सांसदहरूको चाहिँ यो सहकारीको अपचलनको विषयमा, ठगीको विषयमा कुरा आउँदै गर्दा यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब यो विषय पत्र पत्रिका मार्फत सार्वजनिक भएको मात्रै थाहा पाएका छौँ हामीले। अब सिआइबीले वा सम्बन्धित निकायले उजुरी परिसकेपछि छानबिन भएर मात्रै बोल्न पर्ने हुन्छ यस्ता कतिपय कुराहरूमा। र म के भन्न चाहन्छु भनेदेखि कसैको बारे पनि प्रश्न उठ्यो र अनियमितता भएको छ भने निष्पक्ष छानबिन होस्, चाहे मन्त्री होस्, चाहे सांसद होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राज्यका अरू निकायमा भए पनि नहोस्, कसैको बारेमा पनि प्रश्न उठ्छ भने सम्बन्धित व्यक्तिको निम्ति पनि छानबिनको प्रक्रियामा जाँदाखेरि भविष्यलाई राम्रो हुन्छ। सुशासन कायम गर्नको निम्ति पनि अनियमितता भएको छ भनेदेखि चाहिँ इमान्दारितापूर्वक सहयोग गर्ने वातावरण बनाएर गइयो भनेदेखि जसको बारे पनि छानबिन हुँदा राम्रो हुन्छ। तर नाम मात्रै चाहिँ होइन, नाम मात्रै आउँदा बित्तिकै चाहिँ प्रमाणित भएको मानिँदैन, अनुसन्धान हुनुपर्छ।
तर नाम काट्ने सिस्टम आयो, नाम काटियो भन्ने कुराहरू आयो नि त। ठिक छ,
अब विषय उठिसकेपछि सम्बन्धित व्यक्तिले भय गरेको हो कि होइन भनेर प्रष्टीकरण दिने अवसर त अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसो भएको हुँदाखेरि उठिसकेपछि छानबिनको प्रक्रियामा हो होइन भनेर प्रष्टीकरण दिनु चाहिँ सम्बन्धित मान्यको निम्ति झन् राम्रो हुन्छ।
उहाँले त संसदमै एकजना धनराज गुरुङले त संसदमै बोल्नुभयो होइन, बोल्नु भएको छ।
बोलिसक्नु भएको छ उहाँले।
तर यो संसदीय जुन छानबिन समिति गठन भयो यसको रिपोर्ट पनि सार्वजनिक नहुने भनिएको छ, प्रतिवेदन।
प्रतिवेदन।
अब यो संसदीय छानबिन समिति भनेको कार्यकारी र राज्यका अरू स्थापित निकायहरूले कहीँ कतै अन्याय गरे कि, सरकारको वा भएको चाहिँ सत्ताको दुरुपयोग गरे कि, कसैको भनसुनका आधारमा प्रमाणहरू लुकाउने काम गरे कि वा अनुसन्धान गर्ने निकायले निष्पक्ष अनुसन्धान गर्दैन कि भनेर अधिकांश यस्ता केसहरूमा संसदभित्र चाहिँ उठेर संसदीय छानबिन समिति बनाउने प्रचलन छ।
यसलाई चाहिँ कसरी हेर्नु?
नत्र त अनुसन्धान गर्ने निकायहरू नै थिए नि। तर त्यो संसदीय छानबिन समितिले जनतालाई नै लुकाउने कुरा झन् राम्रो हुँदैन। प्रतिवेदन बनाउने बेलासम्म कसले के भने भनेर बयानका कुरा सार्वजनिक नगरोस्, तर प्रतिवेदन आम नागरिकले उठेका चाहिँ कतिपय सहकारी ठगी प्रकरणसित सम्बन्धित ठुल्ठुला केसहरू यो देशमा छन्। ठुल्ठुला केसहरूले मान्छेहरू फरार पनि छन्, धेरै नागरिकहरू ठगिएका छन्। ठगिएका नागरिकहरूलाई कानुन बनाएर कानुनी प्रक्रियाभित्र ल्याएर सजाय दिनुपर्ने कुराहरू पनि बाँकी छ। त्यसो भएको हुँदाखेरि लुकाएर होइन कि पारदर्शितापूर्वक उठेका विषयहरूको जे जे विषय उठेका छन् नेपाली नागरिक नै सार्वभौम भएको हुँदाखेरि नागरिकले थाहा पाउने गरी त्यो समितिले अन्तिम प्रतिवेदन ल्याउनुपर्छ।
तर तपाईँले भने जस्तो समितिको बैठक चल्दा, अध्ययन चल्दा, रिपोर्ट लेखिँदासम्म त्यो सार्वजनिक हुनु हुँदैन, तर पछि हुनुपर्छ भनेर भन्नुभयो नि। त दुईजनाको हकमा चाहिँ त्यसो भएन, धनराज गुरुङ रवि लामिछाने।
अब त्यही विषय मलाई नसोध्नुहोस्, किनभने संसदीय छानबिन त्यो पनि चाहिँ अब पछि आएका केस हुन्।
यसलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो क्या।
यो संसदीय समिति बनेर छानबिन प्रक्रिया सुरुवात गरेपछि आएका केस हुन्। सम्भवतः चाहिँ भर्खरै पनि एकजना यो समितिको सदस्यसँग मेरो भेट भएको थियो एउटा प्रसङ्गमा। के भयो भन्दा चाहिँ अफिसियल रूपमा उजुरी एकजनाको मात्रै आएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब सम्बन्धित चाहिँ पीडितहरूले यो छानबिन समितिलाई तथ्य प्रमाणसहित चाहिँ उजुरी दिनको निम्ति यदि हो भने म विशेष अनुरोध गर्न चाहन्छु र तथ्यसहित निष्पक्षतापूर्वक छानबिन होस्, कसैको बारे पनि म यति भन्न चाहन्छु।
संसद त जहिले अनिर्णयको बन्दी हुने भयो, शब्दको लडाइँ, यद्यपि तपाईँ विचारको लडाइँ भन्नुहोला, उतापट्टिकाहरूले हाम्रो बुझाइ हो यो भनिरहेका छन्, तर मारमा चाहिँ को पर्यो भन्दाखेरि आशाका नजरले यतातर्फ यो लोकतन्त्रको मन्दिरतर्फ हेरिराखेकाहरू, हाम्रो लागि केही ऐन कानुन बन्ला कि केही होला कि भनेकाहरू चाहिँ निराश हुने भयो क्या।
अनि यो पनि होइन, तपाईँले भने जस्तै 11वटा कानुन बनिसके, तपाईँलाई म चाहियो भने म दिन्छु। यो सदन चाहिँ पहिला बरु यो मिटर ब्याजी पीडित र बजेटभन्दा अरू केही पनि कानुन बनाए होइनन्।
ठिक छ
अहिले झन्डै 11वटा कानुन पास पनि भइसकेका छन्, कामै भएको छैन भन्ने कुरा होइन। यो अहिले आएको विषय यद्यपि अलिकति पुरानो विषय हो, भावनात्मक विषय हो, राजनीतिक रूपमा धेरै उतार चढावको बिचबाट एक प्रकारले सहमति भएर, त्यो पनि राष्ट्रिय सहमति जस्तै गरी सहमति भएर टुङ्गो लागेको विषयले अनावश्यक रूपमा सदनमा प्रवेश गर्नु हुन्थेन।
हो।
अब प्रवेश कसले गरायो भन्ने कुरा गराउनेहरूलाई सोध्नु होला, हामीले गराएको होइन, हामीले गराएको होइन। संसदमा जसरी केही मान्यहरूले यो विषय अनावश्यक रूपमा उठाइदिनु भयो, अनावश्यक रूपमा उठाए त्यहाँ पुष्टि हुन्छ। डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पैसाको बकौता कसरी असुल गर्ने भन्ने प्रश्न थियो। त्यो प्रश्नमा हिजोको कुनै एउटा शक्तिलाई, हिजो भइसकेको सहमतिलाई कहीँ न कहीँ चाहिँ कोट्याउने गरी जसरी चाहिँ त्यहाँ प्रस्तुति भयो, त्यसले चाहिँ प्रतिवाद गर्ने ठाउँमा पुर्यायो।
तथ्य प्रमाण ल्याउने, मैले कमजोर गरेको रहेछु भने बाँधेर लाने।
त्यसमा प्रष्ट हुनुहुन्छ।
ल मैले खुल्लै भने होइन,
तपाईँको श्रीमतीको नाममा रहेको सहकारी अहिले बन्द भयो, उहाँको हो, त्यो हुँदाखेरि नाता सम्बन्ध हुँदा तपाईँ पनि जिम्मेवार हो भन्ने कुरोहरू आइरहेको छ। यसमा तपाईँको स्पष्ट,
होइन। अब अरू मैले भने नि त, मेरो छानबिन गर्ने, मेरो श्रीमतीको छानबिन गर्ने। म मिडियाको साथीहरूसँग एउटा मेरो आग्रह चाहिँ छ, एउटा आग्रह चाहिँ के छ भने कुनै राजनीतिक दलको मुखपत्रले सुरुवात गरेको विषयवस्तु छानबिन गरेर न्यायोचित चाहिँ के हो त्यो चाहिँ तपाईँहरू पनि पढी पाउन, होइन? अरू कसैको विषयवस्तुमा लाग्नुभन्दा, कुनै राजनीतिक दलको मुखपत्रको विश्वासमा कुद्नुभन्दा चाहिँ सत्य चाहिँ के हो तपाईँहरूले पनि छानबिन गरिदिनुहोस्।
हामीले त स्पष्टीकरणको अवसर भन्ने बुझ्दा हुन्छ, किनभने तपाईँको कुरो
तपाईँलाई त यो प्लेटफर्म दिइरहेको छौँ नि हामीले, आफ्नो कुरा राख्नुहोस् न,
हो हो हो,
लिइरहेका छौँ हामी, हामीले अरूको
तपाईँको विचार गइरहेछ त।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ।
विषय नै लिएनौँ, तपाईँको कुरो लिइरहेका छौँ।
त्यसो हुँदाखेरि मैले अरू कुरा केही भन्दिनँ, म सार्वजनिक मान्छे हो, मेरो परिवारको सहित नाम जोडेर आछ। अध्ययन गर्ने, विश्लेषण गर्ने, ठिक गरेको छु छैन हेर्ने, मैले कमजोर गरेको रहेछु भने म आफै भ्रष्टाचारको विरुद्ध लडाइँ लडेको मान्छे, लड्दै गरेको मान्छे हो भने मेरा नाममा त्यस्तो कुनै आएछ भने मुलुकले बाँधेर लाने
अब मानवजी एउटा प्रश्न छ नि, जस्तो भन्नु मोरङ जिल्लाकै होइन कर्सियातिर कता भनिएको छ, यो उमाशङ्कर भनिएको छ, त्यो समस्याग्रस्त भएको रहेछ।
कसरी आयो त यो चर्चा?
78 सालदेखि चाहिँ कारोबार पनि भएको छैन भन्ने गुनासो त स्वयं पीडितहरूबाट पनि आइरहेछ, उजुरीमा पनि त्यही छ मोरङमा। यो समस्याग्रस्त त्यो सहकारी छ भन्ने कुराको जानकारी चाहिँ थियो कि थिएन यहाँ?
होइन होला। अब मलाई थाहा छैन, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन, होइन? मेरो बुझाइमा अहिलेसम्म रहेछ भने खोजेर ल्याइ पाउँ न हजुर, म त त्यही निवेदन हाल्दैछु त तपाईँहरूलाई, रहेछ भने खोजेर ल्याउँ, होइन? अब त्यसो हुँदाखेरि यस्तो चाहिँ प्रायोजित विषयवस्तुभित्र मेरो केही पनि भन्नु
होइन
तपाईँ
छैन।
मान्यज्यू, जस्तो कि
नहुँदा नि श्रीमती हुँदाखेरि चाहिँ तपाईँले नि जिम्मा लिनु पर्यो भन्ने कुरो छ नि त।
होइन, कुनै संस्थामा सदस्य बस्न नपाउने कानुन छ र यो देशमा? कुनै संस्थाको सदस्य हुन नपाउने नै कानुन छ? कानुन छ। कुनै नेता के अरे हामी कारोबारै गर्न नपाउने हो भने अहिले चलेको छ नि तपाईँ, कति अरे, कति करोड अरे, कति करोड अरे? मेरो 3 पुस्ताको जोड्दा त्यति करोड पुग्छ कि पुग्दैन?
छन् 14 छन् के छन्,
पहिला जोडेर ल्याउनु न। मेरो 3 पुस्ताको जोड्दा त्यही त, त्यति मेरो 3 पुस्ताको जोड्दा त्यति पुग्छ कि पुग्दैन, जोडेर ल्याउनु न पहिला।
14-15 करोडको चर्चा छ, तपाईँले कतिको सुन्नुभएको छ?
होइन, यो पछिल्लो समय नि एकपछि अर्को गरेर पहिला चाहिँ सहकारी
त्यो नाम आएको आइछ क्या सहकारीमा जोडिएर,
होइन, त्यो त त्यसमा
एकदमै एक पक्ष मात्र थियो, अहिले त
मान्यहरूको नाम
तपाईँले
हरेक व्यक्ति
आइरहेछ,
देख्नुभयो नि, म भ्रष्टाचारको विरुद्ध लडेँ हो, चाहिँ मैले नै कुरा उठाएँ। मेरा गाउँमा बिजुली चाहिँ लाइट बालेर हेर्नुपर्छ, लाइट बालेर मेरा गाउँमा बिजुली हेर्नुपर्छ, ल
लाइट बालेर बिजुली, लाइट बालेर बिजुली हेर्नु।
बिजुली हेर्नुपर्छ, होइन, लाइटले यसरी बालेर
टर्च लाइट
टर्च लाइट बालेर बिजुली हेर्ने के?
होइन बिजुली हेर्नुपर्छ।
लौ न दुई चारवटा ट्रान्समिटर देऊ भनेको 2 वर्ष भयो, तर हजारौँ ट्रान्समिटरहरू खोलामा कुहिएर बसेका रहेछन् नि त। अनुसन्धान गरौँ, यो ट्रान्समिटर किन कुहियो भन्नु मेरो अपराध हो?
त्यही त, त्यस्तो चर्को चर्को कुरा गर्ने सभापति
अनि
लामो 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 होइन होइन होइन, बुझेँ त, ठिक छ, त्यो त मैले अघि भनिसकेँ त, अध्ययन गर्नुहोस् भनेर।
आफै ठगीमा हुनुहुँदो रहेछ भन्ने कुरो आयो के।
अहिले जुन चर्चामा छ मिडियामा त्यसको चाहिँ मेरो 3 पुस्ताको जोड्दा त्यति हुँदो कि हुँदो रहेछ, त्यो पनि खोजिदिनुहोस्। म त सार्वजनिक मान्छे हो, सम्पत्ति विवरण त 70 सालदेखि बुझाएको छु, मेरो श्रीमतीले 20 वर्षदेखि बुझाएको छ, धेरै भइगयो नि। त्यसो हुँदाखेरि यस्तो यस्तो बेतुकको तर्कमा चाहिँ केही छैन। म सार्वजनिक मान्छे भएको हुनाले प्रश्न उठिसकेपछि चाहिँ राज्यका सबै अङ्गले छनौट गरेर होइन छानबिन गर्न आह्वान गर्छु तपाईँहरूसँग।
तर पनि लेखा समिति भनेको नि मान्छे सुशासनको चाहिँ एउटा पर्यायवाची नै हो। त्यसमा तपाईँ अब सभापति तपाईँ आफै छानबिन गर्नुहोस् भन्नुहुन्छ भनेपछि सस्पेक्टेड रोल भयो नि त तपाईँको।
कसरी भयो त?
छानबिन भनेको त अब त्यसै त छानबिन हुँदैन त।
होइन गरे हो नि त, गर्नु
कसले गर्ने
कसले गर्छ?
राज्यका अङ्गले गर्नु पर्यो नि, राज्यका अङ्गले गर्नु पर्यो। जसले लेख्दै हुनुहुन्छ उहाँहरूले गर्नु पर्यो। सबैलाई आह्वान गरेँ नि त मैले त, मैले एक्लै भनेर हो।
तथ्य ल्याऊ, प्रमाण ल्याऊ,
तथ्य ल्याऊ, प्रमाण ल्याऊ, मलाई बाँधेर लैजाऊ।
अब कतिले त यो संसदीय छानबिन समितिले हुँदैन, न्यायिक समितिमा जानुपर्छ भनेर भनिरहेको छन् कि
होइन हुन्छ, अन्त हुन्छ, त्यो पनि बनाए हुन्छ, त्यो पनि बनाए हुन्छ।
न्यायिक बनाए भयो, संसदीय बनाए भयो, पुलिसले हेरे भयो,
संसदीय मलाई सुन्नु पहिला, होइन नेपालका सबै अङ्गहरू होइन, अनुसन्धानका अङ्गहरू, त्यहाँबाट चाहिँ संसदीय समिति, न्यायिक समिति, के के समिति बनाउने हो, त्यो समिति बनाएर हेरे भयो।
सिआइबीले हेरे पनि भयो होइन त।
तर त्यो मेरो 3 पुस्ताको त्यति अङ्क चाहिँ पुग्दै पुग्दो रहेछ, त्यो पनि खोजिराख्नु पर्यो।
15 करोड पुग्नु पर्यो।
इन्ट्रेस्ट बाँचिदिने कुरो फेरि उठ्छ कि यहाँ?
मेरो केही उठ्दैन, मेरो केही पनि उठ्दैन, छानबिन गरी पाऊँ भन्ने मेरो।
जीवन सङ्गिनीसँग कुनै संवाद पछिल्लो समयमा
किन नहुनु दिने पछि नि आफ्नै श्रीमतीसँग छलफल नहुनेको हुन्छ
आफ्नै
होइन, अहिले त फेरि पछिल्लो समय त डिभोर्सको चर्चा पनि छ क्या,
यही विषयमा भनेको
त्यो? यस्तो कुरा अरूको कुरा मसँग नजोड्नुहोस्,
नक्कली डिभोर्स
उहाँको त्यो कुरा
अरूको
त्यो उहाँको होइन, अरूको 13वटा हो
कुरा मसँग नजोड्नुहोस्। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ।
यस्तो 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 कुरामा।
यही विषयमा रे।
अनि यो विषयमा पनि हुन्छ नि, मान्छेको इमानको चरित्र हत्या गर्दा
हो।
अब कसरी ट्याकल गर्ने भन्ने कुरा होइन,
होइन, इमानको चरित्र हत्या गरिराख्दा चाहिँ मान्छेहरूले श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
भन्दै हुनुहुन्छ उहाँले, भन्दै।
अहिले के के छलफल हुन्छ? हुन्छ ल,
यो
हस् हस्, thank you thank you.
अहिले छोड्नु सर,
होइन, अब तपाईँ आफैले चाहिँ छानबिनका लागि यद्यपि भन्नुभयो आफैले, किनभने म निर्दोष छु, यसमा काहीँ हात छैन, संलग्नता छैन भन्नुभयो, भइसक्यो होइन?
छोडिदिनु न यार, भइसक्यो त, भइसक्यो त, भइसक्यो
हस् हस् हस्, thank you thank you.
हस्, धन्यवाद।
भइसक्यो।